नमस्ते अनि स्वागत रहेको छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ हजुरले युट्युबमा कमेन्ट गर्नुभएको कमेन्टहरूको बारेमा चर्चा गर्नेछौँ। साथै यस्तै हजुरले पनि यो भिडियोको तल कमेन्ट गर्नुहुन्छ भनेदेखि त्यसको रिप्लाईको रूपमा हामीले के गर्नेछौँ, हजुरलाई प्रतिक्रिया स्वरूप जानकारी गराउनेछौँ। साथै खुसीको कुरा यो रहेको छ कि हामीले अहिलेसम्म गरेका स्टक एनालाइसिसहरू एकदमै राम्रोसँग काम गरिराखेका छन् जस्तो मलाई लागिराखेको छ। हजुरले पनि हाम्रो वाच लिस्टहरू हेर्न सक्नुहुन्छ। ती स्टकहरू अहिले एकदमै प्रोफिटमा रहेको हामीले देख्न सक्छौँ। हजुरले पनि यस्तै वाच लिस्टहरूको लागि हामीसँग सब्सक्राइब गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले कमेन्ट गर्दै हजुरले पनि केही लिन सक्नुहुन्छ, वाच लिस्टहरू लिन सक्नुहुन्छ। र आजको यस भिडियोको अन्तिममा पनि केही वाच लिस्टहरू रहनेछन् सन्डेको मार्केटका लागि र भिडियो लाइक र सब्सक्राइब अवश्य पनि गरिदिनु होला। र सुरु गरौँ यहाँ कमेन्टदेखि। र मिलन अधिकारीजीको कमेन्ट आएको छ। पहिलो कमेन्ट बिएचएल को बारेमा उहाँले जान्न खोज्नु भएको छ। उहाँको कमेन्ट हेरौँ हामी। बिएचएल को बारेमा हेर्नेछौँ र बलेफी हाइड्रो पावर है, बलेफी हाइड्रो पावरको बारेमा चर्चा चलिराखेको छ र बलेफी के भइराखेको छ एकदमै हेरौँ त। यहाँ फुल्ली रूपमा के गर्दैछ भन्दाखेरि एकदमै एग्रेसिभ पोजिटिभ माइन्डसेटका साथ बलेफी हाइड्रो पावर यो यसरी गइराखेको छ भन्दाखेरि यो एकदमै एकचोटि निकै नै म्यासिभ रूपमा पोजिटिभनेस यसमा देखिएको छ। यो जुन हामीले जुन ड्र गरेका छौँ यो लाइन हेर्नुहोस् त, एकदमै बोलिन्जर ब्यान्ड सागुरिँदै गइराखेको छ र जुन जुन सपोर्ट लेभलहरू हामीले यसमा के गरेका छौँ, यो सपोर्ट लेभलमा के गर्दैछ, माथि माथि जाँदैछ, रेजिस्टेन्सलाई के गर्दैछ, धक्काहरू दिँदैछ भन्दाखेरि यहाँ हेरौँ त, एकचोटि के गरेको छ, यो तोड्ने प्रयास गर्यो, त्यो दिन असफल भयो, त्यसपछि तीन पटक तोड्ने प्रयास गर्यो, फेरि असफल भयो, अझै पनि यो लगभग 388लाई तोड्ने प्रयास गरिराखेको छ भन्दाखेरि अबको तोडाइले के हुनेछ भन्दाखेरि यसमा अल्टिमेट रूपमा नयाँ हाई क्रिएट गर्न यसले अघि बढिराखेको जस्तो मैले देखिराखेको। हेर्नुहोस् त, यसको भर्खरै मात्र लिस्टेड भएको यो स्टक यसले के गर्दैछ भन्दाखेरि लगातार रूपमा नयाँ हाई क्रिएट गर्ने प्रयास गरिराखेको छ र 435सम्म यसले विकली रूपमा जान सक्ने सम्भावना हामीले देखिराखेको। यो एरियासम्म हजुरले के गर्ने, अहिले भनेको एकुमुलेसन भइराखेको छ र इन्ट्रीका लागि हेर्दै हुनुहुन्छ भनेदेखि लगभग यो घटेको अवस्था है, बढेको अवस्थामा मजाले हजुरले के गर्ने भन्दाखेरि कि त यो ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो, लगभग ट्रेन्ड लाइन भन्दा पनि यो जुन रेजिस्टेन्स रहेको छ यो ब्रेक हुनु पर्यो। 390लाई ब्रेक गरेर माथि गइदियो भनेदेखि हामीले के गर्ने भन्दाखेरि 390 भन्दा माथि गइदियो भनेदेखि फेरि बाईका लागि हेर्न सकियो, होइन भन्दाखेरि यो तल्लो रेन्जहरूमा बाई गरेर बस्ने। यो इन्ट्राडेमा जस्तै यो पुलिस मारुबोजु बनेको छ त्यो दिन यसरी नै तल आउँछ भनेदेखि यो एरियामा लगभग 360तिर बाई गर्ने सपोर्ट पनि रहेको छ। राम्रोसित यसले के गर्ने देखिँदैछ, माथि जाने देखिराखेको। हेर्नुहोस् त, यो के गर्दैछ भन्दाखेरि डब्लु फर्मेसन गरेर माथि गइराखेको छ र फेरि 50को लेभलमा यसले आरएसआईले सपोर्ट लिन्छ भनेदेखि योभन्दा राम्रो केही पनि हुने छैन। एमएससिडीमा स्टिल एकदमै बुलिस मैले देखिराखेको छु। पोजिटिभ एरियामा नै पोजिटिभ क्रसओभर भएको छ भन्दाखेरि योभन्दा राम्रो कुनै पनि स्टकका लागि हुने छैन। त्यसै गरेर विकली रूपमा हामीले हेर्दाखेरि एकदमै म्यासिभ रूपमा के भइराखेको छ भन्दाखेरि पोजिटिभनेस छाएको छ, तर एमएससिडीमा केही सेल सिग्नल रहेको छ, तर त्यति किसिमको सेल राम्रो बलियो किसिमको सेल सिग्नल हो जस्तो मलाई लागिरहेको छ। किन भन्दाखेरि तलदेखि हामीले लाइन ड्र अप गर्नेछौँ। यहाँ हेरौँ त, यस्तो के गर्दैछ भन्दाखेरि माथि माथि यसले हाईहरू क्लोजिङ गर्दैछ भन्दाखेरि यो एरियाको ब्रेकआउट हुने बित्तिकै लगभग यसले 434सम्म नयाँ हाईलाई जुन पुरानो हाई रहेको छ त्यसलाई टच गरेर यहाँसम्म पुग्न सक्ने हामीले देखिराखेका छौँ है। नयाँ स्टक रहेको छ, बिस्तारै अघि बढ्नेछ। होल्ड हजुरसँग छ भने होल्ड गर्ने, बाईका लागि मैले बताएँ यो ट्रेन लाइनलाई हजुरले के गर्ने, रेस्पेक्ट गरुन्जेलसम्म अथवा नभएपछि पनि यो एरियामा 360को एरियामा बाई गरेर केही लङ पोजिसन लिन सकिने अवस्थामा बिएचएल रहेको छ है। यसलाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुनेछ। त्यसै गरेर अर्को कमेन्ट आएको छ साहिलजीको र उहाँको कमेन्ट रहेको छ, हिजो टिभी सेल 579मा उठाइयो सर, ठिक गरे कि बेठिक, please stop loss and selling target first and two भनिराख्नु भएको छ। एकदमै यो पनि हेर्नेछौँ। तर टिभी सेल हामीले कहिले बाई गर्नुको लागि भनेका थियौँ त्यो हजुरले हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भनेदेखि मजाले बुझ्नुहुन्थ्यो है।
591को बाई भन्नुभयो। यहाँ हेर्नुहोस् त, यहाँनिर के बनाएको थियो भन्दाखेरि यसले कप एन्ड ह्यान्डलको प्याटर्नहरू फर्मेसन गरेको थियो। त्यो बेलामा हामीले के गर्न सक्थ्यौँ, बाई गरेर यसलाई मजाले हेर्न सकिन्थ्यो। हेरौँ त, यो एरियामा के गर्यो, यस्तो किसिमको यहाँ कप एन्ड ह्यान्डलको प्याटर्नहरू फर्मेसन गरेको थियो। हेरौँ त, यस्तो किसिमको यो बनाएर यसले के गरिदिएको छ भन्दाखेरि लामो र्यालीहरू हामीलाई प्रदान गरिसकेको छ है। लगभग यसले आफ्नो टार्गेट पनि मिट गरेको छ र यो एरियामा कप एन्ड ह्यान्डल बनाएर ड्र मैले ठिकै छ, यो ड्र नगरे पनि भयो। र यहाँनिर के गरिदियो भन्दाखेरि हेरौँ त, यसरी यसले के गरेको छ, यो एरियामा कप एन्ड ह्यान्डल बनाएर यसले के गरिदियो, आफ्नो टार्गेटलाई पनि मिट गराएको छ। हेरौँ त कतिको टार्गेट भन्दाखेरि लगभग यो एरियादेखि लिएर यो एरियाको हाईसम्म हामीले कति हुन्छ, 27%, 28%को दुगुना कति हुन्छ, ट्याक्कै 56, लगभग 55% जति यसले के गरिदिएको छ, हाम्रो टार्गेट हिट गराइदिएको छ भन्दाखेरि अब बाईको लागि सोध्नुहुन्थ्यो भनेदेखि हामीले कुन एरिया भन्दाखेरि मैले त यो एरियामा बाईको लागि हजुरलाई सजेसन गर्थेँ। यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि अब अहिलेको बाई गर्नुभएको छ 500 कतिको हजुरले बाई भन्नुभएको छ भन्दाखेरि 579को बाई गरेको छु भन्दै हुनुहुन्छ भनेदेखि केही वेट गर्नुपर्छ है। अब अहिले नै यसले लामो र्यालीहरू दिन्छ जस्तो मलाई लागेको छैन। यो ट्रेन लाइनभन्दा तल खसिहाल्यो भन्दाखेरि फेरि सपोर्ट भनेको यो एरिया नै हो र यो एरियामा सपोर्ट 570सम्म पनि टिक्दैन भने केही तल आउन सक्छ। हेर्नुहोस् त कसरी भर्खरै के भइरहेको छ, एमएससिडीमा सेल सिग्नल भ्यालिड रहेको छ। आरएसआई पनि के गर्दैछ भन्दाखेरि केही तलतर्फ झुकिराखेको छ भन्दाखेरि हजुरले के गर्ने, अब यो एरियामा पुग्ने बित्तिकै केही प्रफिट बुकका लागि हजुरले हेर्ने। अब हाई त सायद है केही समय लगाउँछ है यस्तो किसिमले, किन भन्दाखेरि यो एरियामा जुन मिडल ब्यान्डभन्दा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा यो माथि नै अघिल्लो दिन सस्टेन हुन्छ भने त्यसपछि टार्गेट भनेको लगभग 650सम्मको यसमा टार्गेट लिन सकिन्छ। होइन भनेदेखि के गर्छ भन्दाखेरि योभन्दा तल गयो भनेदेखि फेरि यो सपोर्टमा आएर 530 540को सपोर्टमा आएर फेरि बाउन्स ब्याक लिन्छ। केही एभरेजिङका लागि यसलाई हेर्न सकिन्छ। विकलीमा पनि के गर्दैछ, डिलिट गरिदिन्छु। विकलीमा भने साइडवेज जस्तो देखाइराखेको छ, अहिलेसम्म त्यस्तो नेगेटिभ रहेको छैन र यो एरियासम्म 500 लगभग 37सम्म आउँछ भनेदेखि फेरि बाइका लागि हेर्ने र त्यसपछि टार्गेट माथिको हुनेछ। तर अहिले त्यति एग्रेसिभ भने बनिसकेको छैन है। यहाँनिर केही सेल सिग्नलका लागि हामीलाई के दिएको थियो, म्यासेज दिएको छ भन्दाखेरि हामीले के गर्ने, अब तल्लो रेन्जमा आउँदाखेरि हजुरले एभरेजिङ गर्न सक्नुहुन्छ। अहिलेको लागि बाई हामीले पहिले भनिसकेका थियौँ, त्यो एरियामा बाई गर्नुभयो हुन्थ्यो भनेदेखि राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्थ्यो। 50% प्रफिट हुने स्टक भनिदिनुहोस् त भनिराख्नु भएको छ। र 50% प्रफिट हुने अब कहिलेसम्म हो, एक दिनमा त 50% कसैको पनि हुँदैन र निकै नै स्टकहरू छन् है, 50%, 60%, 100% पनि प्रफिट दिन सक्ने स्टकहरू। मैले यो स्टकलाई लगातार भनिराखेको छु, सयपत्री हाइड्रो पावर, यो लगभग यो एरियामा हामीले बाई गरेर 1100-1200सम्म पुग्न सक्छ भनेर पहिले पनि चर्चा गरिराखेका छौँ। त्यसै गरेर अर्को स्टकहरूको बारेमा चर्चा गर्दाखेरि जुन एमसिएचएललाई रहेको छ, माछीमाया हाइड्रो पावर रहेको छ, एचआरएल रहेको छ। होल्ड गर्ने क्यापेसिटी हुनु पर्यो राम्रो किसिमको। के गर्छ भन्दाखेरि र्यालीहरू दिन्छ। हेर्नुहोस् त, हजारसम्मको यसमा हामीले टार्गेट राखिराखेका छौँ। राम्रोसँग अघि बढिराखेको स्टक रहेको छ। पिएमएलआई फुलसम्म राख्नुहुन्छ भने त के गर्छ यसले 500को 1000 पनि डबल पनि बनाइदिन्छ है। यस्तो किसिमको स्टकहरू रहेका छन्। आइएलआई 400 500मा मिलिराखेको छ, भोलिसम्म 800 900 1000सम्म यिनीहरू मजाले कुद्छन् भन्दाखेरि निकै नै स्टकहरू रहेका छन्। अब हजुरले कुन सेक्टरबाट खोजिराख्नु भएको छ, कस्तो किसिमको स्टक रहेको छ त्यो सम्बन्धी पनि हाइड्रो पावर, त्यसै गरेर ब्याङ्किङ अथवा त्यसै गरेर होटल सेक्टर कुन हो हेर्न सकिन्छ है। यहाँ हेर्नुहोस् त, सिजिएच अझै पनि निकै नै बढ्न बाँकी रहेको छ, बढ्न खोजिराखेको स्टक रहेको छ। त्यसैले सेक्टर बताउनु होला, 50%भन्दा बढी दिने मैले बताइसकेको छु है। र सन्डेको लागि एउटा मात्र बेस्ट स्टक भनिदिनुहोस् त भनिराख्नु भएको छ। सन्डेको लागि मात्रै बाई गरेर छोडिदिने हो भनेदेखि त के छ भन्दाखेरि हामीले भर्खरै भन्यौँ एसपिएचएललाई वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर बढ्ने स्टक भनेको केएचएल बढ्नेछ। अब मैले भनेको एरियाभन्दा कहाँ पुगिसक्यो हेरौँ त। यो एरिया ब्रेकआउट गरेर अल टाइम हाई ब्रेकआउट गरेर माथि सस्टेन भइसकेको छ भनेर अस्ति नै बताएको थिएँ भन्दाखेरि त्योभन्दा पनि अब यो नयाँ हाईमा मैले माथि टार्गेट सेट गरेको छु सायद छैन, 920सम्मको यसमा हामीले के गरेका थियौँ भन्दाखेरि टार्गेटहरू सेट गरेका थियौँ भनेदेखि यो घटेको अवस्थामा अब यहाँ बाई गरेर म भन्न सक्दिनँ। र सन्डेको लागि एमसिएचएललाई पनि हजुरले हेर्न सक्नुहुन्छ हाइड्रो पावरबाट यो के गर्दैछ, हायर हाईको क्रिएट 735सम्म यसको टार्गेट हुनसक्छ है। त्यसै गरेर पिएमएलआई अन्य स्टकहरू रहेका छन्, हजुरले ती स्टकहरू पनि हेर्न सकिन्छ है। र आफ्नो आफ्नो पनि के गर्नु होला, अध्ययन गरेर है, मैले भनेर मात्रै हजुरले के गर्ने होइन, लगानी गर्ने। त्यसै गरेर नमस्कार धन्यवाद हजुरलाई भनिराख्नु भएको वीर रावलजी धन्यवाद, रेगुलर हाम्रो कमेन्ट पनि गर्दै हुनुहुन्छ, एकदमै भ्युवर पनि हुनुहुन्छ, धन्यवाद रहेको छ हजुरलाई। त्यसै गरेर श्रेष्ठिकाजीले कमेन्ट गर्नुभएको छ यहाँ डिएफसिएलको बारेमा भनिदिनु न सर, होल्ड कि सेल भनिराख्नु भएको छ, कतिको बाई हो त्यो पनि खुलाइदिनु भएको भए एकदमै हुने थियो। डिएफसिएल होल्ड अर सोल्ड भनिराख्नु भएको छ। अब कुन एरियाको बाई हो है, म कसरी त्यति नै हजुरलाई बाई अर सेलको लागि भन्न सक्दिनँ। अहिले एकदमै साइडवेज रहेको छ र जतिन्जेलसम्म यो के गर्छ साइडवेज यो एरियालाई तोडेर तल जाँदैन त्यो बेलासम्म होल्ड नै गर्ने। र यो एरियाभन्दा के गर्छ भन्दाखेरि के तल आउँछ भन्दाखेरि यो एरियामा फेरि अझै बाइका लागि हेर्न सकिन्छ है। यसरी साइडवेज बस्छ भने खेलाडीहरू अहिलेसम्म एक्जिट गरिसकेका छैनन् भनेर हजुरले बुझ्ने र टार्गेट भनेको लगभग 865सम्म यसले एकचोटि दिन्छ, त्यसपछिको टार्गेट भनेको हाम्रो 992सम्म यो जानेछ है। यसरी अन्य स्टकहरू घटिरहँदा यो साइडवेज खेल्नु भनेको अहिलेको लागि होल्ड नै मैले देखिराखेको छु। अब कुन एरियामा बाई हो, माथि बाई गर्नुभएको छ भन्दाखेरि त माथि यो एरियासम्म पुग्छ भनेदेखि सोलका लागि हेर्न सकिन्छ। यो एरियामा बाई गर्नुभएको छ मजाले होल्ड गर्ने, यो एरियामा प्रफिट हजुरले जनरेट गर्न सकिन्छ। तल्लो एरियामा आउँछ भनेदेखि फेरि बाईका लागि पनि हेर्न सकिने स्टक रहेको छ। त्यसै गरी मेरो नेपालजीले डिएचपिएल को बारेमा निकै नै कमेन्टहरू गर्नुहुन्छ। डिएचपिएल मैले निकै नै पटक हेरिसकेँ र डिएचपिएलको के छ भन्दाखेरि केस यो एकदमै रूपमा हेरौँ त आफ्नो टार्गेटहरू हामीले बताएको टार्गेटहरू मिट गरिसक्यो साथीहरू। मैले अस्ति पनि यो भिडियोमा चर्चा गरेको थिएँ यी दुईवटा टार्गेटहरू रहेका छन्। यो टार्गेट मिट भयो है हाम्रो यो क्यान्डलमा, यसले आफ्नो टार्गेट मिट गर्यो र यहाँ के गयो, खेलाडीहरू एक्जिट भयो है। यो हेरौँ त क्यान्डल बुलिस किसिमको यो क्यान्डल बनेको थियो भन्दाखेरि यो क्यान्डलमा खेलाडीहरू एक्जिट भए र तल्लो रेन्जमा आएको छ। अब यो सपोर्टदेखि पनि फर्किँदैन भनेदेखि 302बाट पनि फर्किँदैन भनेदेखि त्यसपछि एक्जिटका लागि हजुरले हेर्नुहोला। र अहिलेको लागि एक्जिटै हेर्नुपर्ने स्थिति आरएसआईमा देखाएको छैन, एकदमै अझै पनि के छ 50को लेभललाई छुन बाँकी रहेको छ। तर एमएससिडीले भने सेल सिग्नल दिएको कारणले गर्दाखेरि हताश नहुने, यो एरियासम्म होल्ड गर्ने, यो एरियालाई पनि एक्जिट बेरिस किसिमको यहाँ सेन्टिमेन्ट हुन्छ भनेदेखि लगभग यो एरियासम्म हेर्न सकिन्छ है, 287सम्म हेर्न सकिन्छ। कुन एरियाको बाई हो त्यो पनि खुलाउँदा एकदमै यो लेभलमा बाई छ भने होल्ड गर्ने है। यो लेभलमा फेरि टच गर्छ, त्यसपछि भनेको 360को टार्गेट यसमा लिन सकिन्छ। फुलसम्मको लागि अहिले त्यति हतासिएर फाल्नुपर्ने स्टेक मैले देखेको छैन। हामीले दिएको टार्गेटहरू हेर्नुहोस् त, यो एरियाको टार्गेट सेट गरेका छौँ मजाले दोस्रो टार्गेट, त्यसपछिको बुलको टार्गेट 483सम्म हामीले सेट गरेर राखिदिएका छौँ। हजुरले पनि मजाले हेर्नुहोला, राम्रोसँग बढिराखेका स्टकहरू रहेका छन्, होल्ड गर्न प्रफिट हुन सक्छ। कुन एरियाको बाई हो त्यसले पनि डिफाइन गर्छ है। युएमआरएच बढ्यो किन्न भन्दा भन्दै भनिराख्नु भएको छ। युएमआरएच त हामीले के गरेका थियौँ, पौडेल रोशनजीको कमेन्ट आएको छ, हामीले बाईका लागि अघि नै भनेका थियौँ है। युएमआरएचमा के छ, टार्गेटहरू माथिको हुनसक्छ, राम्रो बढ्न सक्छ, अल्टिमेट हाईमा रहेको छ, यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले के गर्ने बाईका लागि। अब यो हेर्नुहोस् त, यो ट्रेन लाइन मैले ड्र गरिदिएको छु, यो निकै नै पहिले ड्र गरेको है। यसलाई छोड्छ भने एक्जिटका लागि हेर्नुहोला भनेका थिएँ। कति एरिया 280लाई पनि ब्रेकडाउन गर्छ भनेदेखि हजुरले के गर्नुहोला, यसलाई छोडेर जान सक्नुहुन्छ। होइन भनेदेखि के गर्ने भन्दाखेरि होल्ड गर्न सकिन्छ भनेका थिए भन्दा मिडल ब्यान्डबाट लगातार बढेको छ, यो एरियासम्म टार्गेट मिट भयो, अब करेक्सन आउन सक्छ यसले। यो एरियादेखि अब के गर्न सक्छ भन्दाखेरि करेक्सनहरू निम्त्याउन सक्छ। अब भनेको केही करेक्सनहरू मैले देखिराखेको छु कि त योभन्दा माथि, यो एरियाभन्दा माथि सस्टेन हुनु पर्यो बजार।
बजारमा यसको प्राइस के हुनु पर्यो, योभन्दा माथि यसरी सस्टेन भयो भने फेरि एउटा र्याली यसले हान्न सक्छ। र अहिलेको अवस्थामा हेर्दाखेरि पोजिटिभनेस नै पुरै भरिएको छ। हेर्नुहोस् त, एमएसिडीबाट हामीले हेर्दाखेरि बाइङ एरियामा नै बाइङ आएको छ भन्दाखेरि केही माथि यो सस्टेन हुन्छ कि हुँदैन यसले पनि डिफाइन गर्नेछ। 700 माथि यसले सस्टेन गर्यो भने त्यसपछि हामीले फेरि सोच्न सकिन्छ बाइका लागि। अहिलेको लागि भने त्यति बाई गरेर हामीले प्रोफिट हुने जस्तो मैले देखिराखेको छैन, किन भन्दाखेरि यो निकै नै हाईमा पुगिसकेको छ है। हेर्नुहोस् त, युएमआरएच जस्तो कम्पनी निकै किता सङ्ख्याहरूको बारेमा म एकछिन बताउनेछु। कति छ भन्दाखेरि लगभग यसको कति रहेको छ भन्दाखेरि युएमआरएचको बारेमा चर्चा गर्दाखेरि युनाइटेड किडनी मर्दीको कुरा गर्दाखेरि हेर्नुहोस् त, 44 लाख किता रहेको छ, अब त्यति त रहेको छ, ट्याक्कै रजिस्टेन्ट हो है यो भनेको मैले अघि नै चर्चा गरेँ। त्यो एरियामा यसले फेस कस्तो गर्छ, अब योदेखि माथि जान्छ भने त अब टार्गेट भनेको त लगभग 810सम्म बन्छ है त्यसपछिको टार्गेट। अब यतिसम्म पुग्ला जस्तो त जे पनि हुनसक्छ, पुग्न पनि सक्छ, जे पनि भइराखेको छ मार्केटमा हैन। त्यसकारण हजुरले के गर्ने भन्दाखेरि बढुन्जेलसम्म बढ्न दिने, अब छोडिदिने यो स्टकलाई, रिस्क बढ्यो भने चाहिँ अब राइटको चक्करले यो के गरिराखेको छ, माथि माथि खेलाडीहरूले उठाइराखेका छन् भन्दाखेरि खेलाडीले भन्दा पनि नयाँ लगानीकर्ताहरू झुक्क्याएर फसाउने कामहरू भइराखेको छ। बी अवेरनेस मैले गर्न चाहे। यस्तै राम्रो स्टकहरू हामीसँग निकै नै फालाफाल छ, अहिले त्यति यसमा झुमिहाल्नुपर्ने अवस्था छैन है। Sir SPHL or UMRH to buy new भनिराख्नु भएको छ। एसपिएचएल हेरौँ, एसपिएचएललाई हेर्दाखेरि एसपिएचएल त एकदमै राम्रो है। यो बाइका लागि मैले यो एरियामा सजेस्ट गरेको थिएँ र यो रेजिस्टेन्ट मल्टिपल टाइम यो एरियालाई ठोकिराखेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट हुने बित्तिकै सिधै मैले बताएको छु 900 1000सम्म यो पुगेको थाहा हुँदैन। कसरी यसरी है, यहाँ हेर्नुहोस् त, यहाँ हेरौँ, यो एरियामा के गर्यो भन्दाखेरि एकदमै यसले के गरेको थियो, एकुमुलेसन भएको थियो। यसरी नै एकुमुलेसन भएर के गरेको थियो, अघि बढेको थियो। त्यसपछि यो एरियासम्म पुग्यो, फेरि फल भयो भन्दाखेरि नयाँ हाई क्रिएट गर्ने बित्तिकै फल भयो, फेरि के गर्यो, माथि गएर यो एरियालाई पुलिस क्यान्डलको साथ यसले के गरिदियो, तोडिदिएको थियो बिएचपिएल स्टकले है। त्यस्तै किसिमको सिनेरियो मैले यसमा पनि देखिराखेको छु र हजुरले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई राम्रोसँग एसपिएचएललाई अध्ययन गरेर किता सङ्ख्या लगभग बराबर 6 लाख जति रहेको छ भन्दाखेरि यसले पनि लगभग 1100-1200 त्योभन्दा पनि फन्डामेन्टल रूपमा राम्रो स्टक रहेको छ। अर्को स्टक हजुरले सोधिराख्नु भएको छ युएमआरएच टु बाई भने युएमआरएचमा निकै नै रिस्क छ है, मैले अहिले सजेस्ट गर्दैन। युएमआरएच जति रिस्क रहेको छ त्यति एसपिएचएलमा मैले देखिराखेको छैन। माथि जान सक्छ, 800सम्म यसले पुर्याउन सक्छ मैले बताएँ, तर मैले व्यक्तिगत रूपमा आफूले बाई गर्नुपर्दा मैले युएमआरएचलाई हेर्दैन है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, केबिएल हेर्दैनु न सर भनिराख्नु भएको छ। भीम सेनजीको कमेन्ट आएको छ। केबिएल हेरौँ है। केबिएलको कुरा गर्दाखेरि केबिएल हेरौँ त, कुमारी ब्याङ्कले के गरेको छ भन्दाखेरि यो एरियामा यसले के गरिदियो, ब्रेक डाउन गरेको छ भन्दाखेरि हामीले यो सपोर्ट खोजिराखेका थियौँ, सपोर्टमा पनि के गर्यो, ब्रेक डाउन। के कारणले रिपोर्ट अन्तिममा यसले नेगेटिभ निकालिदियो कि जुन अन्तिम दिन यसको हामीले यो एरियामा सपोर्ट लगाएका थियौँ त्यो दिन नै लगभग 5 भन्दा बढीको यसको एनपिएल भन्ने खबरहरू आयो भन्दाखेरि त्यसपछि लगातार 1 2 3 4 5वटा क्यान्डलहरू यो भित्र खेलिराखेका छन् र यहाँदेखि अब बढ्ने प्रयास गरिराखेको छ। तर एमएससिडीमा भने कुनै पनि किसिमको बाई सिग्नल जनरेट भएको छैन र आरएसआईमा पनि त्यस्तो किसिमको बाई सिग्नल जनरेट भएको छैन भन्दाखेरि लगभग यो 190 रेन्जमा बाई गरेको साथीहरूले त्यति धोका पाउनुपर्छ जस्तो मलाई लागिराखेको छैन। अब घटिहाल्यो भने त कि त यो घट्छ है, अझै पनि घट्न सक्छ। योभन्दा अघि पनि हामीले 130को लेभलमा सायद है, यो कति 130-20को लेभलमा हेरौँ त यो एरियामा पाइराखेको स्टक हो। त्यसैले अहिले नै हात हाल्नुपर्ने स्थिति रहेको छैन। एमएससिडी पनि आरएसआई पनि के हुँदैछ भन्दाखेरि भर्खरै घट्न सुरु गरेको छ, घटेर फेरि बढेर फेरि घटिराखेको छ। यो घटेको भनेको यहाँसम्म घटिराखेको थियो, त्यसपछि रिपोर्ट निकाल्यो, त्यो लगत्तै घट्यो र फेरि बढ्ने प्रयास गरिराखेको छ, फेरि घट्दैछ भन्दाखेरि केही समय वेट गर्ने कि लगभग यो रेन्जसम्म 180सम्म आइदियो भन्दाखेरि के हुन्छ भन्दाखेरि लगभग यो बुलसम्ममा डबल हाम्रो हुनसक्छ है। त्यसकारण केही वेट गरेर यसमा पनि लगानी गर्न सकिन्छ। विकली रूपमा पनि म्यासिभ फल भइराखेको छ अहिले।
जम्प गर्नुपर्ने अवस्था रहेको छ। हेर्नुहोस् त कस्तो भिरबाट खसे जस्तो यो टाढो गिरावट भइराखेको छ। जस्तै देखाइदिन्छु कि यहाँ हेर्नुहोस् त कसरी फल भइराखेको छ एनआइसी एसिया। सेम किसिमको सिनेरियो र यसको प्राइजमा पनि हेरौँ त एनआइसी एसियाको लगातार फल भइराखेको छ। यस्तो don't catch the falling knife भने जस्तै यस्तोमा अब हात हालेर हजुरले के गर्नुहुन्छ, लगातार घटिराखेको छ, कहीँ बढेकै छैन भन्दाखेरि अहिलेको लागि हात हाल्नु भनेको निकै नै दुःखद हुनेछ। त्यसकारण हामीले के गर्ने, वेट गर्नु पर्यो, केही समय वेट गर्ने। जस्तै यो साइडवेज खेल्दैछ भन्दाखेरि यस्तो अवस्थामा साइडवेज खेलेपछि केही समय माथि थामिन्छ भनेदेखि फेरि हामीले इन्ट्री गर्नका लागि हेर्न सकिन्छ। होइन भनेदेखि यसमा मैले लगभग कहाँ एरो नै गायब भयो है, यसमा लगाएको थिएँ 340को रेन्जदेखि 360को रेन्जसम्म बाइङका लागि हामीले हेर्ने भनेका थियौँ। लगभग 350सम्म यो पुगेको थियो भन्दाखेरि यो बिचमा केही एभरेजिङका लागि हामीले हेर्न सकिन्थ्यो माथि बाई गरेको साथीहरूले। र अझै पनि यसमा मैले 40देखि आउँछ भनेदेखि मजाले उठाउने है, यो त्यति नराम्रो स्टक होइन। अहिले के भइराखेको छ, केही कारणहरूले गर्दा घटिराखेको स्टक हो र एनपिएलको कारण अन्य कारणहरूबाट। र यो स्टकलाई पनि हजुरले लङ पोजिसनका लागि लिनुहुन्छ भनेदेखि त्यति खराब रहेको छैन। लगभग 8 करोड किता रहेको स्टक रहेको छ र फन्डामेन्टली रूपमा केही राम्रो गर्छ भनेदेखि एकैचोटि के गरेर बढेर जान सक्ने पोटेन्सियल रहेको छ। कसरी भन्दाखेरि जस्तै हामीले त नबिल जस्तै कम्पनी यो पनि रहेको छ। ल यो पनि 500मा अड्किराखेको छ भने यो रेन्जभित्र बाई गर्ने है, हामीले यो भित्र बाई गर्नुको लागि सजेसन है। र त्यसै गरेर अर्को हामीले कमेन्ट हेर्नेछौँ, उहाँको कमेन्टको पनि भइसक्यो, केही समय होल्ड गर्दा राम्रो होला। त्यसै गरेर सिएचएल एनालाइसिस प्लिज भनिराख्नु भएको छ। कृष्णजीको कमेन्ट रहेको छ भन्दाखेरि सिएचएल हेरौँ है। सिएचएलको कुरा गर्दाखेरि छ्याङ्दी हाइड्रो पावर हेर्नुहोस् त, हामीले यो जुन यहाँ ट्रेन लाइनहरू क्रिएट गरेका छौँ भन्दाखेरि के गरिराखेको छ, जस्तो हामीले यो एरियामा हेरिराखेका छौँ त्यही किसिमको सिनेरियो क्रिएट गरेको छ। टार्गेट हामीले सेट गरिदिएका छौँ, लगभग 534सम्म पुग्छ भनेर हामीले पहिले नै बताएका थियौँ। यो भनेको हाम्रो लगभग एक हप्तादेखि भन्दा अघिको हो र यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै माथिहरू क्यान्डल सस्टेन भएको थियो जुन यो दिनहरूमा, त्यो दिन नै अब के हुन्छ माथिसम्म जान सक्छ यसले भनेर सिनेरियोहरू क्रिएट गरेका थियौँ भन्दाखेरि R5सम्म लगभग पुरानो हाईसम्म यसले जान सक्ने अनुमानहरू रहेको छ। हेरौँ अब माथि नै रहेको छ, एकदमै बुलिस मोमेन्टम पक्रेर गइराखेको छ। सायद हामीले भनेको यहाँ पुग्न सक्छ है। यो एरियासम्म 530सम्म यसले र्यालीहरू दिने जस्तो मलाई लागिराखेको, 30देखि 40 यो हाईहरू रहेको छ भन्दाखेरि यो हाईसम्म अहिलेको हाई पनि पुग्न सक्छ है। लगभग कहाँ पुगेको छ भन्दाखेरि यो 477सम्म पुगेर फर्किएको छ र अब यहाँदेखि 500 भन्दा माथि नै यो है लगभग 400 यो एरियासम्म भनौँ 400 513देखि लिएर 530सम्म पुग्न सक्ने बलियो स्टक समेत रहेको छ। एकदमै फन्डामेन्टल रूपमा पनि राम्रो रहेको छ, टेक्निकली रूपमा पनि एकदमै बुलिस देखिराखेको छ। यसलाई पनि हामीले हेर्न सक्छौँ। त्यसै गरेर यहाँ कमेन्ट आएको छ, सर नमस्कार, मलाई सस्तो राम्रो एउटा फाइनेन्स र हाइड्रो भनिदिनु ल बाइको लागि भनिराख्नु भएको छ। र उहाँलाई पनि कुनवार प्रकाशजीलाई पनि निकै नै धन्यवाद रहेको छ। उहाँको पनि एकैचोटि कमेन्ट हेर्दाखेरि फाइनेन्सबाट राम्रो स्टक भनेर भनिराख्नु भएको छ। फाइनेन्सबाट आइसिएफसीलाई हजुरले हेर्न सक्नुहुन्छ है। फन्डामेन्टली रूपमा पनि केही बलियो स्टकमा हजुरलाई त्यो पनि देखाइदिन्छु है कस्तो रहेको छ भन्दाखेरि आइसिएफसीको बारेमा हामी चर्चा गर्नेछौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त कति छ, 57 लाख कित्ता मात्र रहेको छ आइसिएफसीको। र यसको टेक्निकली रूपमा हेर्दाखेरि इपिएस 18 को रहेको छ, इपिएस 3 को 166 को नेटवर्क रहेको छ भन्दाखेरि यसले लाभांश पनि यो वर्ष दिएको थियो भन्दाखेरि बरु हजुरका लागि यो आइसिएफसीलाई हजुरले हेर्न सक्नुहुन्छ। घटेमा पनि अन्य स्टकहरू हेर्नुहोस् त, 800 को लगभग यो टपदेखि घटेको लगभग 600मा मेन्टेन भएको छ भन्दाखेरि त्यति गिरावट नभएको स्टकमा लिन सकिन्छ है। यसलाई हजुरले मजाले वाच लिस्टमा राख्ने, अन्य स्टडीहरू पनि गर्नुहोला। र बाइङ रेन्ज भनेर यो एरियासम्म हजुरले आउँदाखेरि 580 को रेन्जमा आउँदाखेरि यसलाई बाई गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ अन्य स्टकहरूमा सेल सिग्नल भ्यालिड हुँदा यसमा बाई सिग्नल जनरेट भइराखेको छ भनेदेखि आरएसआई पनि के हुँदैछ, माथि माथि उन्मुख भइराखेको छ भन्दाखेरि आइसिएफसीलाई हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त्यसै गरी विकलीमा भने केही कमजोर रहेको छ, लगातार फल भइराखेको छ र अहिले त्यति अतासी र छुटिहाल्यो रेल भन्नुपर्ने अवस्था छैन। हेर्नुहोस् त, मजाले घटिराखेको छ, घट्न दिने। यो एरियासम्म आएर केही के गर्छ, साइडवेजहरू विकलीमा खेलिदिन्छ भन्दाखेरि यसरी के गर्छ भन्दाखेरि यसरी बिस्तारै यस्तो यस्तो खेलेर त्यसपछि माथितर्फ जान खोज्छ भनेदेखि कसरी भन्दाखेरि यो हेर्नुहोस् त, यो घट्यो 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 घट्यो, यहाँ साइडवेज खेल्यो, त्यसपछि माथि गइदियो भन्दाखेरि यस्तै किसिमको सिनेरियोहरू क्रिएट भइदियो भन्दाखेरि हामीले के गर्ने, यहाँनिर बाईहरूका लागि हेर्न सकिन्छ है। यो बाइङ रेन्ज भनेको 590सम्म हजुरले वाच लिस्टमा राख्नुहोला। विकलीमा पनि केही पोजिटिभ हुन खोजिराखेको छ है। त्यसै गरेर हाइड्रोबाट भनेको हामीले बताइराखेका छौँ एसपिएचएल फोर लङ टर्म राम्रो हुनसक्छ, लगभग 1000भन्दा माथि नै यसलाई हामीले देख्न पाउनेछौँ जस्तो मलाई लागिराखेको छ पर्सनल रूपमा। हजुरले पनि अध्ययन गर्नुहोला, मजाले हेर्नुहोला। त्यसै गरेर एमसिएचएल मेरो वाच लिस्टमा रहेका स्टकहरू रहेका छन्। किन भन्दाखेरि धेरै स्टकहरूलाई हेर्नुभन्दा सीमित स्टकहरूलाई हेर्ने र अन्य स्टक अब बजारमा के हुन्छ भन्दाखेरि हामीले जस्तै स्टकहरू बढिराखेको देख्छौँ, निकै नै स्टकहरू बढिराख्छन्, यी स्टकहरू के भन्छन् भन्दाखेरि साइडवेज खेलिराखे। अब यिनीहरू बढ्दाखेरि अन्य स्टकहरू घट्नेछन् भन्दाखेरि यी स्टकहरू हामीलाई भन्दाखेरि के हुन्छ, हाम्रो पोर्टफोलियो बढिराखेको हुन्छ, अन्यको पोर्टफोलियो केही घटिराखेको जस्तो देखिन्छ। त्यसकारण हामीले अहिले बढेको छैन भनेदेखि त्यति दुःख मान्नु पर्दैन, केही समय वेट गरेर त्यसपछि राम्रो र्यालीहरू ल्याउन सक्छ। हेर्नुहोस् त आरएसआई के गर्दैछ, 50 लेभलमा यस्तो राम्रोसित बसेर अघि बढिराखेको छ। एमएससिडीमा बाई सेल बाई सेलहरू दिइराखेको छ। विकली रूपमा एकदमै म्यासिभ पोजिटिभ रहेको छ भन्दाखेरि अब यस्तो स्टक सजेसन गरेको छु। जस्तै यो स्टक भनेको यस्तो स्टक हुने है। हेर्नुहोस् त पिडिसी जस्तो स्टक हो है, यो कस्तो भइराखेको छ, एकदमै म्यासिभ रूपमा यहाँदेखि बढिराखेको छ। अहिले हामी यो लेभलमा रहेका छौँ भन्दाखेरि यो लेभललाई पार गर्नुको लागि के गरिराखेको, कठिनाइ 570को एरिया जस्तै यसलाई अगाडि बढाउन एमसिएचएलले सङ्घर्ष गरिराखेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। मैले योभन्दा अर्को स्टक पनि वाच लिस्टमा दिएको थिएँ, त्यो उडिसक्यो है, आइएचएल भन्नेवाला माथि गइसक्यो। हेर्नुहोस् त यसरी मैले के गरेको थिएँ, यहाँ डब्लु प्याटर्न क्रिएट गरेको छ, उड्छ जस्तो लागेको थियो, हामीले उडाइ यो के भइसक्यो भन्दाखेरि माथि पुगिसकेको छ। अब यसको टार्गेट भनेको माथि हुनेछ, लगभग 800 क्रस यसले पनि गर्नेछ, यहाँसम्म पुग्न सक्छ। कारण सेम किसिमको सिनेरियो भएको स्टक एमसिएचएल रहेको छ, यसलाई हेर्नुहोला। अब मैले वाच लिस्ट प्रदान गरिदिएँ, हजुरले जे पनि अब जस्तो छ हजुरले बाई गर्न सक्नुहुन्छ है। र अहिलेको लागि यति नै भन्दै केही कमेन्टहरू भएपछि हेर्नेछु र त्यसपछि हामी छुट्टिनेछौँ साथीहरू। यहाँ हेरौँ त, लगभग यो कमेन्टहरू हेरौँ त के आएको छ। आइजिआईको अबको टार्गेट हो कति हो, मेरो 585को बाई छ भनिराख्नु भएको छ। हेरौँ त आइजिआईको बारेमा। आइजिआई त राम्रो छ, हामीले त पहिल्यैदेखि नै हजुरलाई सम्झाइराखेको राम्रो स्टक रहेको छ, 585को बाई भनिराख्नु भएको छ भन्दा एकदमै पोजिटिभ त छ, किन डराउनु पर्यो। हेर्नुहोस् त पहिलो टार्गेट मिट गरेको छ, अबको टार्गेट भनेको लगभग 638सम्म है। वेट गर्न सक्नुहुन्छ भनेदेखि यहाँसम्म जानेछ, तर नजिकको टार्गेट भनेको यो एरियामा पनि हजुर निस्किन सक्नुहुन्छ है। यो 50देखि बढ्यो भनेदेखि, 50मा बाउन्स ब्याक गर्यो भनेदेखि लगभग अबको टार्गेट भनेको 635सम्म हुनसक्छ। एकदमै स्टिल रूपमा पोजिटिभ छ है अहिलेसम्म आइजिआई। र विकलीमा हेरौँ त, विकलीमा पनि यो एरिया तोडिनु पर्यो है। 606लाई तोड्दैन भनेदेखि फेरि तल्लो यो रेन्जमा नै आउनेछ। 606 तोडिएर विकलीमा जान्छ भनेदेखि त 635सम्म जाने देखियो। एमएससिडीबाट स्टिल पोजिटिभ रहेका छौँ, आरएसआईबाट अझैसम्म पोजिटिभ हुन सकेको छैन। एमएससिडी र आरएसआईबाट विकलीमा पोजिटिभ हुन सकेको छैन भन्दाखेरि केही वेट गरेर यो एरियासम्म पुग्न सक्छ र मिडल ब्यान्डसम्म फेरि आउन सक्छ है। घटेर यो एरियामा आएर फेरि बाउन्स ब्याक लिन सक्ने मैले देखिराखेको छु। केही समय होल्ड गर्न सक्नु पर्यो। सर लाइफको पनि किन्नुपर्ने स्टकहरूको भिडियो बनाइदिनुहोस् न भनिराख्नु भएको छ। ओके, यो पनि हामी ट्राई गर्नेछौँ है। हजुरको कमेन्टको लागि लक्ष्मी राईजीलाई धन्यवाद रहेको छ। त्यसै गरेर दुर्गाले लभ रियाक्टको लागि पनि लेसनको लागि धन्यवाद हजुरलाई भन्न चाहे। त्यसै गरेर यो पनि दुईवटा कमेन्ट आएको छ, एकचोटि यो पनि हेरौँ।
तपाईँको यो निस्वार्थ भावको कामप्रति मेरो नमन, धन्यवाद भनिराख्नु भएको छ। धन्यवाद रहेको छ सञ्जय श्रेष्ठजीलाई, पनि निकै नै धन्यवाद। त्यसै गरेर विष्णु गैरेजीको कमेन्ट, सर स्टक सिलेक्सनको प्रोसेस स्टेप बाई स्टेप भनिदिनु सर, हजुरको भिडियो राम्रो लाग्छ भनिराख्नु भएको छ। एकदमै यो पनि हामी चर्चा गर्नेछौँ भन्दाखेरि स्टक सिलेक्सनको प्रोसेस भन्दा जस्तै यो आइएलआई रहेको छ, आइजिआई रहेको छ भन्दा यसैको बारेमा हामी छोटो चर्चा गर्दैछौँ है यहाँ। अब यसको के भइराखेको छ, पहिला त हामीले के हेर्ने, यसको रिपोर्टहरू हेर्ने, कस्तो किसिमको रिपोर्टहरू निष्कासन गर्यो। एकैचोटि म यहाँ हेरिदिन्छु है। त आइजिआईको बारेमा हेरौँ, रिपोर्ट कस्तो आएको छ एकचोटि यो हेरौँ। आइजिआईले के गर्दैछ प्रोसेस, यसको 1 करोड 48 लाख कित्ता, पहिले कित्ता सङ्ख्या कति छ यो बुझ्नु पर्यो। त्यसपछि यसको इपिएस कति छ है, 8 को इपिएस रहेको छ भन्दाखेरि हामीलाई 8 जति नै यसले बोनस अथवा क्यास डिभिडेन्ड दिन सक्छ। जति यसको के हुन्छ बुक भ्याल्यु हुन्छ, त्यसले के गर्छ भन्दाखेरि हामीलाई पोजिटिभनेस थप्ने गर्छ। अब पी भनेको यति महँगो छ, 73 गुणा हामीले बढी पैसा तिरिराखेको छ, यो पनि बुझ्नु पर्यो। आरओई रिटर्न अन इक्विटी भनेको 4 को रहेको छ भन्दाखेरि ठिकै छ, अब यतिको पनि राम्रै रहेको छ। तर अघिल्लो वर्ष यसले क्यास कुनै पनि डिभिडेन्डहरू दिएको छैन भन्दाखेरि यसले रिजर्भमा पैसा राखेको हुनसक्छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसपछि हामीले हेर्ने भनेको रिपोर्टहरू है, रिपोर्टहरू पनि हेर्नुपर्छ। अब लामो भिडियो बन्छ, ठिकै छ, सानो हामी चर्चा गर्नेछौँ भन्दाखेरि एकैचोटि यसको रिपोर्टहरू पनि हामी हेर्नेछौँ। र यहाँ रिपोर्टहरूको कुरा गर्दाखेरि यसमा सायद दिएको थियो है, एकैचोटि म र हेरौँ है, यहाँ आएको छ कि छैन हेरौँ त, रिपोर्टहरू आउनु पर्ने हो। यहाँ हेरौँ है, आइजिआईको अब डाइरेक्टै हेरिदिन्छु। आइजिआईको कुरा गरौँ। आइजिआई कम्पनीको हामीले रिपोर्टहरू हेर्नु पर्यो भनेदेखि न्युजमा जाने, कस्तो किसिमको यसले प्रोसेस गरेको छ। अब सबैको हेर्न खोजेको थिएँ तर त्यो देख्न मिलेन भन्दाखेरि यसको सिङ्गल रूपमा हामी हेरौँ है। अब यसले के गरेको छ, आइजिआई र नाफा बढ्यो भनेर राखेको छ है, खुल्दै छैन एकचोटि। आइजिआईको के भएको छ, नाफाहरू बढेको न्युज आइराखेको छ। अब नाफा बढ्यो, कस्तो बढ्यो, के बढ्यो यो पनि हेरौँ। यो सेकेन्ड क्वार्टरको रहेको छ भन्दाखेरि जस्तो सेयर क्यापिटल 3 कतिको रहेको छ, एकादश सयको हजार दस लाख 10 लाख 30 लाखको सेयर क्यापिटल रहेको। यसको नेटवर्क कति प्रिमियम कलेक्सन गर्यो भन्दाखेरि एकादश सयको हजार दस लाख 2,24,781 इन्टु 30 गर्नु होला। यति यसले के गरेको छ भन्दाखेरि नेट प्रिमियमहरू कलेक्सन गरेको छ। इपिएस 8 को रहेको छ। त्यसै गरेर नेट प्रफिटहरू यो इन्टु 1000 गर्नु होला, त्यो भइसक्यो। त्यसै गरेर पी हामीले 77 बढी तिरिराखेका छौँ, नेटवर्क 190 को रहेको छ भन्दाखेरि अहिलेको लागि के रहेको छ, यसले राम्रो रिपोर्ट नै निकालेको छ है। के गरिराखेको छ, प्रिमियम कलेक्सनमा केही घटेको छ, अन्य सूचकहरूमा त्यति डराउनु पर्ने स्थिति यसमा हामीले देखाएन होइन, राम्रो किसिमको नै प्रोग्रेस गरिराखेको देखेको छ। Net profit for the year पनि बढाएको छ भन्दाखेरि यी सबै रिपोर्टहरू हेर्ने। त्यसपछि हामीले के गर्ने, अहिले प्राइस कति फेयर भ्याल्युमा रहेको छ त हेरौँ त। यो भनेको सपोर्ट लेभलमा आएको छ, हामीले यो एरियामा बाई गरिसक्नु पर्थ्यो है। हेरौँ त, यो एरिया भनेको के छ, यहाँको सपोर्ट रहेको छ, यहाँ पनि सपोर्ट रहेको छ, यहाँ पनि सपोर्ट लिएको छ भन्दाखेरि अब घटेर आउँदा पनि यो एरियामा सपोर्ट लिएर फेरि हामीले बाई गरेर माथिल्लो एरियामा बेच्न सक्छौँ भनेर हामीले के गर्नु पर्यो, बाईका लागि हेर्न सकिन्छ है। त्यस्तो रणनीतिहरू हामीले अपनाउने। आरएसआई भनेको के हो भन्दाखेरि प्राइसको कस्तो किसिमको यहाँ मुभमेन्टहरू भइराखेको छ त्यसलाई पनि जनाउने गर्छ। त्यसले पनि हामीले के गर्ने, बाई सेलका लागि हेर्न सकिन्छ। एमएसिडी पोजिटिभ एरियामा रहेको छ, बढ्दैछ भन्दाखेरि यहाँ हामीले के बाई सेलका लागि यसलाई हेर्न सक्छौँ। त्यसै गरेर एमएफआईलाई हेर्न सकिन्छ। हाइकेनेसीहरूबाट के गर्न सकिन्छ, अहिले एकदमै पोजिटिभ रहेको जस्तो देखाइराखेको छ भन्दाखेरि यी इन्डिकेटरहरू प्रयोग गरेर हजुरले के गर्नुहुन्छ भन्दाखेरि बाई सेल गर्नुहुन्छ भनेदेखि यसले पनि निकै नै राम्रो दिन्छ। त्यसै गरेर एमएफआई विभिन्न इन्डिकेटरहरू रहेका छन्, यी इन्डिकेटरहरूले भोल्युमका साथसाथै प्राइसको पनि रियाक्सन बताउने गर्छ भन्दा यो पनि एकदमै एग्रेसिभ रूपमा पोजिटिभ देखाइराखेको छ भन्दाखेरि अहिलेको लागि आइजिआई किन्नको लागि उपयुक्त जस्तो देखाउँदैछ। तल्लो रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि बाई गर्न म सजेस्ट गर्छु, किन भन्दाखेरि माथि किन्दाखेरि केही हामीले यो टपमा किन्नुभन्दा यो तल्लो रेन्जमा किन्दाखेरि के भयो, हामीलाई डिस्काउन्ट प्राइस मिल्यो। अब।
अब भोलिको दिनमा यहाँ किन्नुभन्दा यो टपभन्दा यो तल किन्दा केही भयो, डिस्काउन्ट प्राइस मिल्यो, बढ्दाखेरि केही प्रोफिट मार्जिन बढी हुन्छ भनेर मैले यसरी सिकाउने गर्छु र यो स्ट्राटेजीहरू हजुरका लागि केही उपयुक्त हुनसक्छ है। त्यसै गरी एचपिपिएलको बाई गर्दा कस्तो होला भनिराख्नु भएको छ। एचपिपिएल त अस्ति नै बाईको लागि सजेस्ट गरेको, अब एचपिपिएल है कस्तो छ त अन्तिम कमेन्ट रहनेछ, यो हेरौँ त। यहाँ हेरौँ त, हामीले दिएको टार्गेटहरू अब हिट गरिँदैछ। अब एचपिपिएल किन किन्दै हुनुहुन्छ, अन्य स्टकहरू हामीले सजेस्ट गरेका छौँ, ती स्टकहरू हेर्न सकिन्छ नि त हजुरले पनि हेर्नु त। यसले R5सम्म टच गरिसक्यो। अब यहाँ अब हजुरलाई बाई गराएर कहाँ सेल गर्नुहुन्छ सर, यो पनि हजुरले बुझिदिनु होला है। अहिलेको लागि मेरो तर्फबाट टार्गेट भनेको यो एरिया 560 50देखि 60सम्मको टार्गेट रहेको छ। अब बाईको लागि मैले भने सजेस्ट गर्दैन है। हेर्नुहोस् त, यो एरिया टच गर्न सक्छ। त्यसपछि जाने भने माथि गएपछि अब यतिको रिस्क लिएर कहाँनिर हजुरले त्यसपछि रिवार्डहरू जनरेट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मजाले बढिराखेको छ भन्दाखेरि अब एक्जिटका लागि मान्छेहरू सोचिराखेका छन्, हजुरले बाईका लागि सजेसन गर्नु त्यति यो एरियामा बाईको लागि मैले सजेस्ट गरेको थिएँ। 458 बाईको लागि सजेस्ट गरेँ, 531 पुगिसक्यो प्राइस भन्दाखेरि अब बाई गरेर केही रिस्क बढी हुन्छ, रिस्क नलिन नै मैले अनुरोध गरेँ। बरु त्यसको साटो यो स्टक, त्यसै गरेर यो स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ, मैले त्यस्तो सजेसन गरेँ। र अहिलेको लागि भने हामी यति नै भन्दै छुट्टिन्छौँ। हजुरले पनि सबै एनालाइसिसहरू गरेर के गर्नुहोला भन्दाखेरि स्टकहरूमा एन्ट्री गर्न सकिन्छ, बरु यो स्टक पनि हेर्न सकिन्छ है। र अहिलेलाई यति नै भन्दै छुट्टिन्छौँ। हवस् त, नमस्ते, जय नेपाल।